हेलो गाइज, नमस्ते and welcome back to my new video। मेरो नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज भने म नयाँ भिडियोसँगै तपाईहरुको माझ यो पानी अमलाको भिडियो ल्याउँदैछु। तपाईहरुले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। आज चाहिँ म पानी अमलाको स्वाद कस्तो हुन्छ भनेर मेरो रियाक्सन देखाउँदैछु। म आज चाहिँ अरू बेला हामी जङ्गलमै खाने गर्थ्यौँ, आज भने मैले घरमा ल्याएर खाँदैछु, त्यो पनि थोरै नुनसँग पानी अमला खाँदैछु। तपाईहरुले देख्न सक्नुहुन्छ कस्तो हुन्छ। तपाईहरुलाई पनि खान इच्छा छ भने आउनु ल, हाम्रो गाउँघरतिर यसरी पानी अमला पाउँछ। अनि मैले यसलाई ल्याएर घरमा ल्याएर धोई पखाली गरेर यतिको सफा गराएकी छु, देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम सेतो सेतो मनपर्छ, कोही कोही खैरो कलरको पनि छ, यस्तो खैरो कलरको पनि हुन्छ। अनि मलाई भने सेतो मनपर्छ, त्यही भएर यी सेतो छ, यति सेतो सेतो अर्सालेर खाँदैछु। कोही कोही खैरो पनि छ, मिसिएको छ। अनि म यसरी खाँदैछु, हेर्नु है त गाइस कस्तो हुन्छ है। मिठो छ। तपाईहरुलाई पनि खान मन छ भने आउनु है ल। यस्तो पानी आउँछ क्या यो पानी अमला खाँदाखेरि। नामै त छ पानी अमला है, पुरै पानी मात्रै आउँछ नि, देख्न सक्नुहुन्छ। म यति खाँदैछु। फेरि अर्को पनि खाँदैछु, हल्का टर्रो टर्रो छ। हल्का टर्रो पनि छ, देख्न सक्नुहुन्छ। यसरी खाँदैछु मैले। लास्टै टर्रो छ हौ, कोही कोही त एकदमै टर्रो लाग्यो मलाई। अनि मैले यसरी एकपछि अर्को गर्दै पानी अमला खाँदैछु। टर्रो चाहिँ खैरो कलरको चाहिँ एकदमै टर्रो छ, औषधि हुन्छ भनेर खाएको मैले। अनि तपाईहरुलाई पनि स्वादसँगै औषधि पनि हुने अनि आफ्नो इच्छा पनि खानालाई पुरा हुने भएको भएर मैले चाहिँ यसरी खाँदैछु, देख्न सक्नुहुन्छ। तपाईहरुलाई पनि खान मन छ भने हाम्रो गाउँतिर आएर अमला खोजेर खान सक्नुहुन्छ अनि बिरुवाहरू लगाउन पनि लैजान सक्नुहुन्छ फ्रीमा, पैसा लाग्दैन है गाइज, पैसा लाग्दैन। यसरी फ्रीमा जति पनि लैजान पाइन्छ। हाम्रो घरतिर वनैभरि छ, तपाईहरुको वनतिर पनि होला। यता आउन टाढा भए खोजेर स्वाद लिन सक्नुहुन्छ। मैले सकाउनै लगाइसकेको छु, एक कटौरा लिएको थिएँ, एकपछि अर्को गर्दै गर्दै यसरी खाएर सकिसकेको छ। अब तपाईहरुलाई भिडियो हेरेर कस्तो लाग्छ? यदि भिडियो हेरेर राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै भिडियो हेरेकोमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।